यहाँ पो सुटिरहेछ, यहीँ सुत्नु पर्ने। साँच्ची हिजो राति त भूत आयो जस्तो लागेको थियो है। भूत भएको भए फेरि यसरी नजानु पर्ने। फेरि त्यो भूत पनि ठ्याक्कै मैचा जस्तै थियो के। सुतौँ कि के गर्ने गर्ने, भूत सुटेको ठाउँमा कसरी सुत्ने? यो बेला यो चट्याङ आउनु पर्ने, के गर्ने हो? यता सुटौँ, भूत सुटेको ठाउँ बाहिर जाउँ, बरु सुत्छु।
ए पातली, बिजुलीमा खोइ
हजुर, किन चाहियो र तिमीहरूलाई?
अस्ति त्यहाँ मलाई राम्रो हुने गोरो हुने आसाराम पछि लाग्छ भन्ने औषधि दिएर दलेर आसारामकोमा गएँ, लास्टमा आसाराम नै भड्क्यो।
छैन यहाँ, घर गए काम परेर।
कहाँ गई त? त्यसलाई त म नमारी छोड्दिनँ।
किन हरा मार्ने? बाटो बाटोमा भेटेर नतात्या, अर्काको बहिनीलाई त्यसै कुट्ने भन्दा रहेछन्। गएँ म।
किन जाने हो र? यहाँ कुरो छिनोफान नगरिकन जाने होइन।
अरे किन झगडा गरेको हौ? मिलेर बस।
ओए हान्दैन हान्ने।
हान्दिम तेरो बहिनीले मेरो दिदीलाई अझै नचाहिने सामान दिने, अझै तै ठुलो कुरो गर्छस्।
हाम्रो बाँध हान्दे हान्दे हान्दे।
अझै बन्दुकमा त गोली नै रहेनछ।
अब गोली त यता छ कि हान्दैन हान्दै, गोली यता छ कि हामीसँग। ठिकै छ ल, अब जाऊ है, हामी पनि गयो।
नेताजी नमस्ते।
ओ बाबु नमस्कार नमस्कार। ल के समस्या आयो त? ल भुइँ तानेर बस त।
खै के समस्या भन्ने, आफै सौ भएर गुनासो पुग्नु आउनु परेको छ, भनौँ कि नभनौँ, कस्तो अप्ठ्यारो पर्यो।
हामी बसेकै तपाईँहरूको समस्या बुझ्नुको लागि।
समस्या भनेको पैसा हो क्या नेताजी। यो पैसाको कारणले छ नि सबैले हेप्ने हो है। बुढीले पनि विदेश जानु लागिसक्यो छोडेर, के गर्ने गर्ने। यो कागले पनि आन्दोलन गर्नु आयो कि क्या हो? टोपीले बोलाउनु भएको छ नि नेताजी। यो कागको कुरा साइडमा राख्ने है। यो के भन्छ, चुनाव आउने छ, यताउता मिलाउला है, 4-5 लाख सपोर्ट दिनु पर्यो के।
हामी समाजको सेवा गर्नु बसेको, हामीसँग पैसा हुँदैन।
ढाट्नुको पनि सीमा हुन्छ नि। 4 लाखको चस्मा, 5 लाखको मोबाइल, अनि 3 लाखको घडी लाएर, अनि यो के भन्छ 60,000को जुत्ता लाएर अलिकति शरम भन्ने चिज छैन।
हामी नेताहरू गरिब भएको कारणले, इमान्दारको कारणले उपहारमा आएको।
असटी नेता, यस्तो भाषण भनेको नि चुनावको बेला स्टेजमा दिने हो नि। यो दाजुभाइको सल्लाहमा यस्तो ढाँट्ने काम नगर्नु के।
हामी ढाँट्ने खालको नेता भएको भए सत्ताबाट पहिले आउट हुन्थ्यो। हामी त इमान्दार।
हट्टेरिका नेताजी, मलाई ढाँट्ने काम नगर न। तिम्रो त्यो सुसु ब्याङ्कमा राखेको पैसा छ नि, झिकेर ल्याउन।
त्यस्तो ब्याङ्क छँदा पनि छैन र त्यस्तो ब्याङ्कमा हाम्रो पैसा पनि छैन।
अह असटी, बरु सिधै दिन्न भने भइहाल्यो नि, के 1228 कुरा गरेको? तिमीलाई भोट चाहिँदैन?
समानुपातिक ढङ्गले हामीलाई भोट चाहिन्छ, तर हामीसित पैसा छैन।
यति कुरा याद गर नेताजी, पैसा नदिने भए नि 500 भोट खोलामै गयो ल।
भोट पैसाले आउने होइन, भोट सिद्धान्तले आउने हो। हामी ढुक्क छौँ।
त्यो पुच्छर गरे सिद्धान्तको कुरा गरेको होला, त्यो त मरेर पनि सरड्डे खाइसक्यो। त्यसैको पर्खाइमा बसिरहेको तिमी चाहिँ कुटिन
ए पर्ख पर्ख पासा, ए पर्ख, आउ न आऊ, ए आऊ, एकछिन गफ गरौँ आऊ।
पर्खिनु प्रयास छैन, पर्खिनु प्रयास छैन। तिमीलाई म चाहिँदैन भने मलाई पनि चाहिएन।
ओइ मैचाको बहिनी भने तिमी होइन? तिम्रो दिदीलाई छिटो घर पठाइदेऊ।
तिम्रो दाइ लिनै आएको छैन, तिम्रो दाइ खराब छ।
मेरो दाइलाई खराब भन्ने मान्छेलाई त फेरि म ठोक्छु नि, होसियार गर्नु,
म पनि दुई चारजना ठोकेरै आएको हो, डराउँदिनँ।
भेटेपछि थाहा हुन्छ।
ओइ
हाम्रो नेताज्यूलाई बन्दुक सन्दुक बोकेर हिर्काउन जाने त पनि होस्।
गएको त थियो, ए बन्दुक लिएर गएको होइन,
के लिएर गइस् त?
भेट्न मात्रै गएको नि।
भेट्दा मात्रै बन्दुक बोकेर जान्छन्? मलाई जे चिज पनि पर पुगेको मनपर्छ।
यस्तो खालको मान्छे रहेछ भनेको, जसले पनि टिप्दै फाल्ने टिप्दै फाल्ने। यो मान्छे त मैले जिन्दगीमा पहिलोचोटि देखेको, ए र पनि फालेर गयो। यो के रे कुटाइ खानुलाई मात्र जन्मिएको हो कि क्या हो म त?
हाम्रो नेताजीलाई कुट्न जाने त पनि होस्।
भेट्या चाहिँ हो, सँगै बसेर खाएको पनि हो, तर कुट्या चाहिँ होइन।
त्यसो भए तेरो पनि काम रहेनछ जा।
नकुटिया भन्दा त यसरी उचालेर फालिदियो, कुटिया छ भने भए त के गर्थ्यो होला यसले। झन्नै मार। ल आसाराम त यहाँ एक्लै डेटिङ बसिरहेको रहेछ। ओ आसाराम, मैचा खोइ?
के को डेटिङ र मैचाको कुरा गरिरहेको? ती एउटा असिटी आएको थियो, उचालेर फालिदिएको। के हेरेर बस्यो यहाँ आएर उठा न मलाई। माथि गएर टान्न, ढाड भाँचिएछ तेरो बाउले।
मेरो नि त हानेछ नि, मलाई नि फाले हो।
असिटी ल हिँड नगरे।
यहाँका तरुनीका पैहरू सबै पर सात समुद्र पारी पुगेका छन्। मलाई क्या रमाइलो लागेको छ। ल यसलाई त सोध्नै बिर्सेछ। यसले विरोध गरेको थियो कि थिएन हाम्रो नेताको? फालिदिइहाले यसलाई।
आज कसले लडायो पो हामीलाई? उठ कान्छी उठ।
मलाई जे पनि टाढा पुगेको मनपर्छ।
आज कान्छी अर्काको शिरको टोपी झार्नु हुँदैन भन्थ्यो। ल्याउ ल्याउ भाइ ल्याउ टोपी ल्याउ। लाग्यो भाइ लाग्यो, शिरको टोपी फाल्नु हुँदैन कि। पाक्नु है अब मैले हान्छु। पाक पाक कान्छी नकुट, लडेको मान्छेलाई कुट्नु हुँदैन, उठाउनु पर्छ कि। आऊ भाइ आऊ।
कसले गोली हान्यो?
भगेरालाई भने त मान्छेलाई बोलाएछ।
मैचा के भयो, किन एक्लै बसेको टोलाएर?
तिम्रो नि त्यही समस्या, मेरो नि त्यही समस्या भनेर खोइ के नै होला र।
भन न भन, केही हुन्छ कि?
आसाराम पनि कहिले सुत्दैन, तिम्रो बहिनीले दिएको औषधिले नि केही काम गरेन, अघि बेकारमा झगडा मात्रै भयो।
हो नि, बेकारमा झगडा पर्यो।
मलाई त यो गाउँदेखि नि दिक्क लागिसक्यो, अब म त विदेश जान्छु कि के हो।
आफ्नो घर परिवार देश छोडेर जाने र बेकारमा?
आ जेसुकै होस्, मैले त साँच्चीकै जाने विचार गरिसकेँ पातली।
झुन्डेर नजानु नि फेरि टिकट पाइएन भनेर।
म त अगाडि नै टिकट लिइहाल्छु नि, त्यसरी झुन्डेर जाँदिनँ नि पातली।
कतार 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 भनेर अरू अरू प्लेनमा बोलाउला, नजानु नि फेरि, अलि ठुलो राम्रो प्लेन हेरेर जानु ल।
ए ल ल हुन्छ।
ल ल म गएँ ल, बाई बाई।
ए म नि कति टेन्सन लिएर बस्नु, म नि जान्छु।
पातली, आज त साली पनि छैन, पानीले पनि साथ दिइरहेछ, मौसमले पनि साथ दिइरहेछ। के छ त विचार?
विचार त विचार नै छ कि, तर म जाने।
जानी?
कहाँ जाने? आफ्नो घर छोडेर जाने?
विदेश जाने क्या, विदेश। मैचा त जान लागेको रहेछ।
विदेश जाने?
अँ
मै चाहिँ जान लागेको?
अँ, जान लागेको रहेछ मैचा पनि।
अनि तिमी पनि मलाई छोडेर जाने?
जाने नि।
कहाँ जानु हुँदैन जानु।
मलाई अरू कुरा थाहा छैन, मलाई खुरुक्क भिसा बनाइदेऊ, म विदेश जाने।
कहाँबाट बनाउने मैले भिसा?
मलाई बनाइदेऊ भिसा भनेपछि बनाइदेऊ, म विदेश जाने हो, जाने हो, जाने हो,
कस्तो जाने हो जाने हो जाने हो, कहाँ जाने? घरै बस्ने, यहाँ बुढालाई हेर्नु परेन?
विदेश जाने।
विदेश जाने जाने मात्र भनेर हुन्छ? पैसा चाहियो, कहाँबाट आउँछ पैसा?
पैसा नै खोज्न नसक्ने भए किन ल्याएको त नि मलाई?
जान त जाने, कुन ठाउँ जाने?
अमेरिका जाने।
खर्च न पर्छ, बाटोतिरै मर्छ। त्यसो भए ठिकै छ, त घरै बस, म जान्छु।
तिमी चाहिँ कहाँ जान्छौ नि?
अमेरिकाभन्दा अझ उता जान्छु।
गयो तिमी जस्तो जडियालाई अमेरिकाभन्दा उता पठाउँछ होला नि।
तेरो चाहिँ अनुहार छ त अमेरिका जाने?
छ त किन छैन अनुहार? अनुहारले जाने हो र म मान्छे जाने हो?
भइस, ए अनुहारले त्यहीँ पेपल बोर्डसम्म नपुग्ने अनुहार छ अमेरिका।
किन उठाएर ल्यायौ त मलाई? यही अनुहार हेरेर ल्याएन?
त्यतिखेर गल्ती भयो नि त, राम्री राम्रीले हेरेको थिएँ,
यस्तालाई हेर्छ राम्रीले कति न आफ्नो अनुहार कतिले भएको जस्तो जडिया। बिहानदेखि बेलुकासम्म जाँड खाएर बस्छ, राम्री राम्रीले हेरेको थिएँ रे।
त्यही जाँड खानेसँग आइहालिस्।
जसरी हुन्छ मलाई भिसा चाहियो।
लेखेर दिने हो मैले, लेखेर दिन हुने भए जा झिल्के गाउँमा गएर कापी र कलम किनेर लिएर आइज, लेखेरै दिन्छु।
तिमीलाई लेख्न पनि आउँछ र?
यो गाउँभरिको लभ लेटर लेखिदिनु त मै थिएँ,
लेखेर लिएर आउनु त्यो एउटा। आफ्नै बुढीलाई त लभ लेटर लेख्न सकेको छैन, गाउँभरिको लेख्यो अरे।
यहीँको यहीँ के दिनु त, ल मुखैले भनिदिन्छु I love you.
Thank you.
हेर्न त्यहाँ अझ मस्के कि।
यो चुरोट पनि यो खरानी जस्तै मलाई पनि खरानी बनाएर ल्याउनु लागिसक्यो है। छोडौँ कि नछोडौँ, छोडौँ कि नछोडौँ, छोडौँ भने पनि कहाँ लगेर छोड्ने है। बरु यो रक्सी ठिक छ के, दुःखमा पनि साथ दिन्छ, सुखमा पनि साथ दिन्छ, जतिखेर पनि साथ दिन्छ। यो बनाउने मान्छे को रहेछ? भेटे पनि 21 टुपको सलामी ठोकिदिन्थ्यो भनेको। यस्तो कुरा छ नि, त्यो दैदुध भन्दा त यो धेरै राम्रो नि, खानु साथै झ्याप्पै लाग्छ है। के गर्ने गर्ने, कोही त आएको छैन नि। अहिले बहिनी आयो भने मलाई यस्तो गर्छ नि, हतार हतार खानुपर्ने।
हेर हेर, रक्सी खाएर बसेको झन् चुरोट नै खाएको रहेछ। अर्कालाई सिकाउने ठाउँमा आफैले चुरोट खाएर बसिरह, रक्सी खाएको छ। काम छैन, भाउजूलाई लिन जानु छैन, यसो रक्सी खाएर बस्यो। अहिले निक्लिहाल्यो, घरबाट निक्लिहाल्नु त, घरबाट निक्लिहाल्नु।
नगर्न नगर्न भुलु,
रक्सी खाएर बस्ने हो।
ठिकै छ, म जान्छु।
गइहाल्यो गइहाल्यो गइहाल्यो।
कस्तो ज्यान जोगाउनै गाह्रो छ भनेको, भर्खर आज पहिलोचोटि खाने गरेको टक्लक्क बहिनी आइपुग्यो।
समानुपातिक ढङ्गले एउटा भाइ थियो, रातो लुगा र रातो ढाका टोपी लाउने भाइ आज कता गएछ?
गठेको कुरा गरेको जस्तो लाग्यो हौ कान्छी मलाई।
होइन हौ नेताज्यू, आज के को छलफल हुँदैछ हौ हजुरहरूको?
तपाईँले गरेर अर्काको घर बिग्रिसक्यो, तपाईँ अझै त्यसलाई खोज्दै हुनुहुन्छ।
ऊ चाहिँ किन चाहियो नि? बिचरा तपाईँले उसलाई जाँड खुवाएर बुढाबुढीको सम्बन्ध नै बिग्रियो।
समानुपातिक ढङ्गले जनताको घर हामी सपार्ने मान्छे हो, बिगार्ने मान्छे पनि होइन, बिगारेको पनि छैन।
होइन हौ नेताज्यू, तपाईँले गर्दाखेरि गट्ठीको परेल पनि ओह्रालो लाग्यो। अब कमला गाउँ पहिल्यै ओह्रालो लागेको झनै ओह्रालो लगाइदिनु भयो।
अब हजुरबा पनि के यहाँ बसिरहनु, जाउँ ओह्रालै लागौँ।
हामी प्रगतिवादी हौँ, प्रगति हुन्छ भने लागौँ ओह्रालो।
भइहाल्छ नि, हजुरहरू ओह्रालै लागेर बनेको देश हो यो, झन् धेरै बन्ने भयो।